हामी चाहिँ यो गाउँ चाहिँ यो बडाउनामा पुग्यौँ। बडाउनामा चाहिँ जुन पनि देउता कारोबार पनि यहीँबाट फर्केर तलमाथि जान्छ। अनि बडाउन आएर जानुपर्ने हुन्छ। जहाँ गए पनि तीर्थ व्रत यताउति यही बडाउन आएर चाहिँ तलमाथि जता जाने भए पनि फर्कन्छन्। बडाउनको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भुवा मेला पनि लाग्छ। दसैँभन्दा पछाडि चाहिँ 18-20 दिनपछि चाहिँ भुवा मेला लाग्छ यो औँसीमा। आउँदो दसैँभन्दा पछाडि यो आउने औँसीको बेला चाहिँ यहाँ भुवा मेला लाग्छ। त्यो सँगसँगै यहाँ चाहिँ देउता कारोबार भयो भने हरेक कुरा चाहिँ बडाउनदेखि चाहिँ फर्किने हुन्छ। यहाँदेखि चाहिँ हामी चाहिँ अलि मात्रै जानुपर्ने हुन्छ। चौडी बजार भन्ने ठाउँमा छौँ। यहाँदेखि चाहिँ उकालो अब भन्नलाई तलदेखि चाहिँ नहाएर 3 दिनको टाइम लगाएर त्यसपछि हामी यता एकछिन आधा घन्टा तल बडाउनमा रेस्ट गरियो। यता यहाँ माथि चाहिँ उहाँले कालिकाको मन्दिर देख्न सक्नुहुन्छ। यहाँनिर यहाँ हाम्रो टोलीहरू हिँड्दैछन्, यस्तै छ। यहाँ हाम्रो चाहिँ कच्ची सडक पनि भर्खर आइरहेछ। तपाईँले देख्न सक्नुहुन्छ यो चौडी बजार, यो मैन पाखा माथि खोदिन भयो। यो चाहिँ माथि कालिका मन्दिर तपाईँले देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो अब कोही तीर्थयात्रीहरू हुनुहुन्छ, कोही केही नदैतालबाट आएको एकदम फेभरेट देख्न सक्नुहुन्छ। तपाईँ माछ देखाउँदैछु यहाँको दृश्य। अब यस्तो छ फेभरेट अगाडि। ल यो चाहिँ यो कालिका मन्दिर। यहाँ हाम्रो हेलमेटहरू देखिन्छ। यहाँ अहिले पस्छ हुँदैछ कालिकाको, तपाईँले देख्न सक्नुहुन्छ। यता चाहिँ चौडी बजार यतापट्टि छ, यता माथि चाहिँ स्कुल छ देखिन्न अहिले, पस्छ हुँदैछ, माथि भइजान्छ। यहाँ टाँगो छोडिदिनुहोस्। यहाँ चाहिँ यहाँको पक्ष अब भइसकेको छ। यो यता कालिकाको, अनि हाम्रो कालिका पूजा उहाँ नै हुनुहुन्छ। यो मन्दिर चाहिँ खासै व्यवस्थापन बन्न सकिरहेको छैन। अब स्थानीय सरकार प्रदेश सरकारले हेऱ्यो भनेर अब यहाँकोले जोड दिएपछि केही व्यवस्थित हुन्थ्यो कि भन्ने अब आशा छ। कालिका मन्दिर यही हो, अनि कालिकाका पुजारी यिनी हुन्।
जेठा।
अब यहाँ चाहिँ कालिकाको पक्ष भएर अब माथि चाहिँ यता नदाया पक्षको लागि जाँदैछ। अनि जाँदै हुनुहुन्छ। यहाँदेखि अगाडि उता जाँदैछन्। अब यता नदाया पक्षको लागि यता चाहिँ नदाया पुजारी यिनी नै हुन्।
ठिकठाक ल ल ल।
ल हामी चाहिँ यहाँदेखि अब माथि अगाडि लागिसकेका छौँ। माथि अब यता कालिकाको पछाडि सघाएर अब माथि चाहिँ यो नदाईको पछको लागि तयारी हुँदैछ, जाँदैछौँ हामी। 8 नम्बर वडाको यो हाम्रो पङ्गा पदमज्योति विद्यालय हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल अब यहाँदेखि चाहिँ हामी उकालो चढेर यहाँबाट जानुपर्ने हुन्छ। यो चाहिँ 8 नम्बर वडा पङ्गाको पदमज्योति यो विद्यालय। यहाँ चाहिँ माथि नदाईको मन्दिर यही हो। यो पछको लागि जाँदैछौँ। एकछिन अघि अगाडि हामीले कालिकाको पछो गरेका थियौँ, त्यसपछि नदाईको पछको लागि यहाँदेखि माथि चढ्नुपर्ने हुन्छ हामीले। यस्तै छ, उकालो लागिरहेछ। यो उकालोमा अब दम पनि अलिक लाग्ला लाग्ला जस्तो छ। अब अहिलेको जमानामा मान्छेहरू अब 80-90 वर्षमा पनि खिचेर हिँड्नुहुन्थ्यो, दम लाग्दैन थियो। अहिले अब जब 15, 20, 22 वर्ष भयो बुढेसकाल लागे जस्तो महसुस हुन लागिसक्यो। अब के गर्ने, अहिलेको केमिकलयुक्त चिजहरू खानुपर्ने हुन्छ, त्यो भएर गाह्रो छ। त्यस्तै छ। ल हेर्नु तपाईँ, यो चाहिँ बिग्रेको मन्दिर हो। हामी अगाडि बढ्दैछौँ हाम्रो टोलीहरू।